भएको छ, हाम्रो जिम्मामा छोड्नु भएको छ र ती सम्पूर्ण अभिभावकहरू जुन कि अहिले यो प्रोग्राम हेरेर बसिराख्नु भएको छ होला, कतिपय ठाउँमा पोसिबल नहुन पनि सक्छ, उहाँहरू रिजल्टको बारेमा आतुर हुनुहुन्छ होला, के भयो कसो भयो भन्दै। र ती सम्पूर्ण हामीलाई विश्वास गर्ने हाम्रो भाषा संस्कृतिको हामी तमुहरूको उत्थानको लागि मरिमेट्ने सम्पूर्णको लागि प्लिज एकचोटि ताली बजाइदिउँ।
धन्यवाद छ। अब हामी टाइटल स्पोन्सर सब स्पोन्सरतर्फ जान चाहन्छु न। टाइटल स्पोन्सर या स्पोन्सरहरूको लिस्ट हामीसँग निकै लामो नै रहेको छ र यसको लागि चाहिँ म I would like to request you जुन हाम्रो स्पोन्सर लिस्टहरू रहेको छ र स्पोन्सर लिस्टतर्फ हामी एकछिनमा जान चाहन्छौँ, तर त्योभन्दा पहिला चाहिँ हामी सब स्पोन्सरमा जुन 11वटा टाइटल रहेको छ यो वितरणतर्फ जान चाहन्छौँ। बेस्ट वकको लागि
कसको छ त सबैभन्दा राम्रो हिँडाइ? गेस? Okay. र बेस्ट वर्क सब टाइटल वितरण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु तारा बहादुर तमुज्यू। उहाँ गुरुङ चलचित्रका नायक साथै लाली गुराँस डान्स कल्चरका प्रोप्राइटर सुद्धा हुनुहुन्छ। Please welcome to stage Tara Bahadur Gurung. कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
त्यसै गरी टेक बहादुर तमुज्यू पोखरा उपत्यका प्रमुख हुनुहुन्छ उहाँ, उहाँलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ। टेक बहादुर तमु, तमुयुला छोदीको उहाँ पोखरा प्रमुख हुनुहुन्छ टेक बहादुर तमु।
ओके, हामीले पुरस्कार वितरण गर्नेहरूलाई त स्टेजमा बोलायौँ र सबैको मनमा लागेको होला पुरस्कार लैजाने चाहिँ को त?
त्यसै गरी मनोज घरती मगर ज्यू पनि आइदिनु होला स्टेजमा, उहाँ पत्रकार हुनुहुन्छ। मनोज घरती मगर, मनोज घरती मगरज्यू।
I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you got to work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the hours it takes to get some power. Don't be f***ing sour, take a cold shower, scream until you're louder, work until you're prouder, and f*** all the doubters, they're just your downers. I swear to God they all let me down. I always fought just to wear the crown. I'm f***ed off at these f***ing clowns who were all taught they deserve an ounce. It's only worth it if you work for it. It's only worth it if you work for it. I won't stop till they hear me now.
रहेको छ मोस्ट डिसिप्लिन।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
मोस्ट डिसिप्लिन को होला? एकदमै डिसिप्लिन, एकदमै ज्ञानी, डिसिप्लिन्ड।
जुनसुकै ठाउँमा पनि हामी जहाँ पुगे पनि जस्तो अवस्थामा रहे पनि discipline is the most important. So को होला, कसले जित्नु भएको छ होला डिसिप्लिनको टाइटल? ओके, सो भन्दा हामी बोलाउन चाहन्छौँ
दुध प्रसाद घलेज्यू, उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घको।
नेपाल तमु विद्यार्थी छोजी केन्द्रीय अध्यक्ष हुनुहुन्छ दुध प्रसाद घलेज्यू। र त्यसै गरी हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ खडक बहादुर तमुज्यूलाई। कृपया ताली बजाइदिनु होला प्लिज।
र मोस्ट डिसिप्लिनमा टाइटल प्राप्त गर्नुभएको छ। उहाँको नम्बर रहेको छ 16, युद्ध तमुस्यो। एमबी आस्थाज्यूलाई पनि आइदिनु होला स्टेजमा। पत्रकार हुनुहुन्छ उहाँ। युद्ध तमुस्यो,
Most discipline.
Most discipline.
ट्रेनिङको एक महिनाको अवधिभर आफूलाई सबैभन्दा डिसिप्लिन ठहराउन सफल हुनुभएकी most discipline girl contestant number 16 Yodha Tamusyo. धेरै धेरै बधाई छ तपाईँलाई। दूध प्रसाद घलेज्यूबाट पुरस्कार वितरण भइरहेको छ। धेरै धेरै धन्यवाद दूध प्रसाद घलेज्यू। र यसै गरी
मिस पपुलरको टाइटल प्राप्त गर्नुभएको थियो अघि नै त्रिजाजीले। अगेन यो चाहिँ यहाँले अघि नै हामीले घोषणा गरिसकेका थियौँ र मिस पपुलरको टाइटल दिनको लागि आउँदै हुनुहुन्छ स्टेजमा। आउँदै हुनुहुन्छ स्टेजमा
दल बहादुर तमुज्यू
र शेरबहादुर तमुज्यू,
शेरबहादुर तमुज्यू, दल बहादुर तमुज्यू।
Please say any negative thoughts. I pop off when I hear people say I cannot. I get off to the thought of proving everyone wrong. I won't stop to the top, so you better back off and get lost. I'ma stay loud, stay proud, never running out, never heading south. I'll be spreading out, call it word of mouth. Can't put me down, I'll be getting loud. You can have your doubts, not what I'm about. Have your cloud, it be raining now. I keep making sound, go another round. I'm legend bound, can't stop me now. You don't wanna fuck with me, a slow burn like a disease. Just tell me that I can and I'll show you things that you couldn't believe. Just tell me that I can. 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 Please say anything negative, cause I just wanna hear it out your mouth, yeah. Give me fuel, it's a tool that I use to go ahead and run my mouth, yeah. I take shots, I take loss, I make shots, I miss lots. That's how you get big box, you get yachts, you swing lots and pop off a big shot. I ain't done chasing, got big dreams, bigger things, impatient. Who's at the top think they need replacement? Who's at the top think I'm gonna erase them? Face it, I don't give up quick, I don't give up, I won't give up this, cause I know that I want it, know that I'm on it, I'll make it, I promise. You don't wanna fuck with me, a slow burn like a disease. Just tell me that I can and I'll show you things that you couldn't believe. Just tell me that I can. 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 Just tell me that I can.
बैदाम
र पत्रकार होम तमुजी हुनुहुन्छ, उहाँ चाहिँ
अनिस कास्कीका अध्यक्ष हुमबहादुर तमुजीलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ र यो टाइटल जित्नु भएको छ, भन्देऊ न।
टाइटल जित्नु भएको छ Trija again. Congratulation Trija.
Once more Trija.
Contestant number 15. अब हामी बेस्ट हेयरतर्फ जान चाहन्छौँ र त्रिजाले अगेन अर्को टाइटल पनि प्राप्त गर्नु भएको छ, बेस्ट कम्प्लेक्सन। उहाँको कम्प्लेक्सन चाहिँ निकै राम्रो भएको कारणले होला सायद।
हाम्रो जजले उहाँलाई नै चुज गर्नु भएको छ।
सबैजना राम्रो हुनुहुन्छ, सबैजनाको राम्रो प्रस्तुति छ र राम्रोमा पनि राम्रो छान्नुपर्ने भएको हुँदा एउटा फर्मालिटी जस्तो पुरा गरिरहेका छौँ हामी। र सो अब नेक्स्ट टाइटल
बेस्ट हेयरको लागि आउँदै हुनुहुन्छ
कसको छ त? नेचुरल सिल्की अनि साइनी हेयर।
आरती तमुज्यू, स्टेजमा आइदिनु होला र यसै गरी भास्करज्यूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ।
अनि नेचुरल पनि फेरि।
आरती तमुज्यू प्लिज।
आरती तमु, उहाँ पूर्व मिस तमुस्यो 2054 सालको पूर्व मिस तमुस्यो फर्स्ट रनर अप हुनुहुन्छ। उहाँलाई कृपया जोरदार तालीले स्वागत गरौँ। कार्यव्यस्तताको कारण उहाँ केही ढिलो आइपुग्नुभयो, तर पनि आज हामीले तपाईँहरू सामु उहाँलाई प्रस्तुत गर्न पायौँ र उहाँ हुनुहुन्छ 2054 सालको Miss Tamuso Nepal first runner up Aarti Tamusyo.
र सबभन्दा राम्रो कपाल कसको होला भन्ने कुरा यहाँ लागिरहेको हुनसक्छ। सबभन्दा राम्रो हेयर भनौँ या त बेस्ट हेयरको उपाधि प्राप्त गर्नुभएको छ ज्योति तमुस्यो 10।
Contestant number 10 Jyoti Tamusyo, congratulations. कृपया जोरदार तालीले हाम्रो विजेताहरूलाई
कपाल उहाँले बाँध्नु भएको रहेछ अहिले चाहिँ।
अझै हौसला दिउँ, हामी बधाई दिउँ आफ्नो तर्फबाट।
र यसै गरी अब हामी अर्को टाइटलतर्फ जान चाहन्छौँ, Most fluent in Gurung language. Gurung language बोल्दा एकदमै राम्रो उहाँ बोल्नुहुन्छ फ्लुएन्टली र यसको लागि एउटा टाइटल यहाँ रहेको छ, मोस्ट फ्लुएन्ट इन गुरुङ ल्याङ्ग्वेजको लागि हामी स्टेजमा हाम्रो
Okay, thank you.
गेस्टहरूलाई बोलाउन चाहन्छौँ। गोरे तमुज्यू अनुशीलन कला केन्द्रको तर्फबाट र यसै गरी
Case Tamu,
case तमुज्यू SOS man पावरको तर्फबाट पश्चिमाञ्चल प्रमुख उहाँ हुनुहुन्छ।
कृपया तपाईँहरू दुईजना स्टेजमा आइदिनुहोला पुरस्कार वितरणको लागि। र मिस तमुसो नेपाल 2069 को या भनौँ हामीले अर्गनाइज गरेको प्रोग्रामको एउटा मेन एउटा जड उद्देश्य भनेको हामी गुरुङहरूको भाषा संस्कृतिको जगेर्ना गर्नु हो र त्यसैले पनि यो डिसिप्लिन, यो एउटा टाइटल जुन कि यो भाषाको एउटा बेस्ट ल्याङ्ग्वेजको हो, हामी यहाँ वितरण गर्न गइरहेका छौँ। Contestant Number
Alright, okay. यस, शुक्रराजज्यूलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ। पेलुसङको तर्फबाट उहाँ रहेको छ। मोस्ट फ्लुएन्ट इन गुरुङ ल्याङ्ग्वेजको उपाधि प्राप्त गर्नुभएको छ दुजा माया तमुस्यो। उहाँको गुरुङ ल्याङ्ग्वेज असाध्यै राम्रो होला, पक्कै हुनुपर्छ।
धेरै धेरै बधाई छ। र यसै गरी
अब मिस ट्यालेन्टको उपाधि रहेको छ। मिस ट्यालेन्ट कसले पाएको छ त, को ट्यालेन्टेड हुनुहुन्छ यो थाहा पाउनुहुनेछ एकैछिनमा यहाँले। र मिस ट्यालेन्टको उपाधि प्राप्त गराउनको लागि, दिनको लागि हामी स्टेजमा इन्द्रबहादुर तमुज्यू, तेलुसङको अध्यक्ष उहाँ हुनुहुन्छ, इन्द्रबहादुर तमुज्यू हुनुहुन्छ।
इन्द्र बहादुर तमुज्यू केन्द्रीय पेलु सङ्घका अध्यक्ष हुनुहुन्छ, कृपया उहाँलाई हामी जोरदार तालीले स्वागत गरौँ। हजुर, उहाँ केन्द्रीय महासचिव हुनुहुन्छ।
र यसै गरी पूजा जो हुनुहुन्छ केन्द्रीय महासचिव, उहाँलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ।
र यसै गरी
र यसै गरी लालबहादुरज्यूलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ। लालबहादुरज्यू महासचिव हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ केन्द्रीय महासचिव हुनुहुन्छ नेपाल तमु विद्यार्थी संसदी कास्कीका। र यसै गरी
र मिस ट्यालेन्टको उपाधि प्राप्त गर्नुभएको छ एन्सरी तमुस्यो। कङ्ग्रेचुलेसन
सबै पार्टिसिपेन्टहरू ट्यालेन्टेड हुनुहुन्थ्यो, एकदमै राम्रो हुनुहुन्थ्यो र त्यसमा पनि सबैभन्दा एक्स्ट्रा आफूमा केही भिन्न क्षमता भएको कन्टेस्टेन्टले आज मिस टाइटल विन गर्नुभएको छ।
एन्सरी।
सो हामी सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ। कङ्ग्रेचुलेसन्स।
अब हामी अर्को टाइटलतर्फ जान चाहन्छौँ। भ्युअर चोइस अघि नै कन्फर्म भइसकेको थियो, हामीले एनाउन्स गरिसकेका थियौँ, त्रिजा तमुस्यो अगेन, र उहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र स्टेजमा यो जुन एवार्ड, सरी, यो प्राइज भनौँ या त यो टाइटल दिनको लागि हामी स्टेजमा बोलाउन चाहन्छौँ। हाम्रो गेस्टहरू हुनुहुन्छ, चेत बहादुरजी हुनुहुन्छ र यसै गरी नन्द बहादुरज्यूलाई। जिल्ला सचिव र उपाध्यक्ष हुनुहुन्छ उहाँहरू, प्लिज स्टेजमा आइदिनु होला। तमुला छोदी कास्कीको उहाँहरू हुनुहुन्छ।
तमु हिला सोच्दी कास्कीका अध्यक्ष र सचिव हुनुहुन्छ द्वय, उपाध्यक्ष हुनुहुन्छ चेतबहादुर तमु र स्टेजमा बोलाउन चाहन्छौँ। र यसै गरी पूर्व मिस नेपाल निलिमा तमुज्यूलाई पनि आजका हाम्रा जज पनि हुनुहुन्छ उहाँ, आज जजको रूपमा हामीले उहाँलाई पाएका छौँ। उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ पुरस्कार वितरणको लागि, सब टाइटल डिस्ट्रिब्युसनको लागि।
र बेस्ट स्माइलको उपाधि प्राप्त गर्नुभएको छ टाइटल वसुन्धरा तमुस्यो। कङ्ग्रेचुलेसन। उहाँको स्माइल चाहिँ हेर्नै पर्ने हुन्छ।
धेरै धेरै बधाई छ। कस्तो लाग्यो त?
Let's go. Yo. I'm like an addict, do I gotta have it. I ain't even playing, got a really bad habit. If it moves, gotta grab it, fuse like a magnet. Lose, won't have it till I'm doomed in a casket. I ain't playing, got a weird mind. If you work 8 hours, I'ma work 9. If the shit tastes sour, you should taste mine. I'ma stay in power for a long time. Get up, nah, I ain't a quitter. Toss me the ball, I'm a really big hitter. Big picture, I'm a straight killer. Rising the song to the highest bidder. Got juice, got gas, I'ma move fast. New shoes, new tracks, like who's that? I'm new, come back, better than last. Yeah, it's a new me, never gonna look back. I'm never gonna look back. 'Cause damn, I was built to last. You move slow and I move fast, and that's facts. Only I can make a change. Slowly take a step today. I will never be the same, 'cause that's what it takes.
बोलाइहालौँ। र यसै गरी हामी नोमराज तमुज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छौँ। उहाँ पूर्व संयोजक हुनुहुन्छ। बेस्ट फिगर सब टाइटलको वितरणको लागि हामी पूर्व मिस नेपाल झरना बज्राचार्यज्यू साथै पूर्व संयोजक नोमराज गुरुङज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छौँ। उहाँ स्टेजमा आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
बेस्ट फिगर कसको होला त?
गेस गर्न सक्नुहुन्छ?
कुनै गेस छ यहाँसँग?
कुनै गेस गर्नुभएको छ? बेस्ट फिगरको उपाधि प्राप्त गर्नुभएको छ ज्योति तमुस्यो।
Congratulations!
Congratulation, Jyoti.
उहाँ हुनुहुन्छ मिस तमुसो नेपाल 2069 की बेस्ट फिगर विजेता ज्योति तमुस्यो।
ज्योति तमुस्यो, बेस्ट फिगर। अब हामी Congratulation.
Congratulations!
अब हामी अन्तिममा रहेका छौँ सबटाइटल वितरण गर्ने यो कार्यक्रमको। बेस्ट फोटोजेनिक, बेस्ट फोटोजेनिकको उपाधि कसले प्राप्त गर्ला? यसको लागि चाहिँ हामी स्टेजमा बोलाउन चाहन्छौँ भोपाल तमुज्यू हुनुहुन्छ। जक्सन।
जक्सन ग्रुपका सञ्चालक भूपाल तमुज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
भूपाल तमु। गोपाल कुमार तमुज्यू।
र त्यसै गरी आजको हाम्रो यस कार्यक्रमका जज अनुपमा औरा गुरुङज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला।
एक्स मिस अर्थ 2011 उहाँ हुनुहुन्छ। She is among the very popular figure in Nepal itself.